This program is brought to you by A Star Financial Solutions UK, IME London, Internet-based secure remittance. Sponsored by Travel Console, Anugraha Jewelers, The Palace Aldershot, Chinese Oriental Supermarket Aldershot.
नमस्कार दर्शकवृन्द, कार्यक्रम एनआरएन निर्वाचन विशेषको एउटा नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत अभिवादन। हामीले एनआरएन युकेको निर्वाचनको सन्दर्भमा विभिन्न उम्मेदवारहरू र योसँग सरोकारवाला पक्षसँग नियमित रूपमा संवादको कार्यक्रम चलाउँदै आएका छौँ र यसै क्रममा आजको हाम्रो कार्यक्रमको अतिथि हुनुहुन्छ गैर आवासीय नेपाली सङ्घ बेलायतको आसन्न निर्वाचनमा महासचिव पदका उम्मेदवार फणीन्द्र भट्टराई। फणीन्द्रजी, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद ध्रुवजी, नमस्कार।
र तपाईँ महासचिव पदको उम्मेदवारका रूपमा चुनावी मैदानमा देखिनु भएको धेरै महिना भइसक्यो। अहिले निर्वाचन हुनलाई अब केही दिन मात्रै बाँकीको अवस्था छ। कस्तो भइरहेको छ यहाँको अभियान, कसरी अगाडि बढिरहनु भएको छ?
अभियान आजका दिनसम्म हेर्दाखेरि, समीक्षा गर्दाखेरि निकै उत्साहजनक ढङ्गले हामीहरू मतदाता समक्ष पुग्ने, हाम्रा एजेन्डा, हाम्रो भिजन र हाम्रो कार्ययोजनाहरू मतदाता समक्ष राख्ने यो चलिराखेकै छ र सकेसम्म बढी मतदातासम्म हामी कसरी रिच आउट गर्न सकिन्छ भन्ने सवालमै हामी केन्द्रित छौँ र आजसम्मको कार्य अभियानलाई हेर्दाखेरि एकदम राम्रो द्रुत गतिमा बढेको छ।
र यसपटकको एनआरएन निर्वाचनको चर्चा परिचर्चा जति बेलाबाट सुरु भयो, केही महिना अघि सदस्यताको लागि अब सङ्कलनको अभियान सुरु भएदेखि नै त्यो बेलादेखि आजको दिनसम्म पनि निकै चर्चित पात्रहरूमध्ये एकजना तपाईँ हुनुहुन्छ। चाहे त्यो सकारात्मक चर्चाको रूपमा होस् अथवा आलोचनाको रूपमा होस् अथवा सबै हिसाबले गर्दा मलाई त्यस्तो लाग्छ। तपाईँ आफू त्यो केन्द्रमा किन परे होला जस्तो लाग्छ?
अब यसमा मलाई के लाग्छ भने हुन त धेरै साथीभाइहरूको, मतदाताहरूको, आम जनसमुदायको एउटा सदाशयता पनि होला। मैले आफूले म आफैलाई म राम्रो पात्र भनेर चित्रण गर्नुभन्दा पनि सबै मतदाताले, आम जनसमुदायले उहाँहरूको मूल्याङ्कनको विषय हो यो। त्यसले मलाई वास्तवमा एउटा अभिभारा थपे जस्तो र धेरै जिम्मेवार मलाई बनाउँछ। त्यसले मलाई कहिल्यै घमण्ड चाहिँ दिएको छैन। तर जहाँ तहीँ पुग्दाखेरि र साथीभाइको एउटा चाहिँ प्रतिक्रियाहरू हेर्दाखेरि उहाँहरूको सकारात्मक असाध्यै पोजिटिभ चाहिँ मलाई समर्थन आएको छ। त्यसले मलाई उत्साहित पनि बनाएको छ।
तपाईँसँग त्यस्तो के क्षमता छ अथवा तपाईँसँग केही विशेषताहरू त्यस्ता के छन् जसले गर्दा एनआरएन महासचिवको लागि तपाईँ योग्य उम्मेदवार हुनुहुन्छ, मतदाताहरूले तपाईँलाई विश्वास गरून्, तपाईँलाई भरोसा गरून्, तपाईँ त्यो ठाउँको लागि अरू प्रतिस्पर्धीभन्दा कसरी बेटर क्यान्डिडेट हुनुहुन्छ?
अब मलाई आफैले भन्नुपर्दाखेरि आफैलाई पनि आफ्नो एउटा ज्ञान, सिप, क्षमता, अनुभवको हिसाबले एनआरएन युकेको महासचिवको रूपमा म आउनको लागि right man for the right job भन्ने आफूलाई पनि लाग्छ र धेरैजनाले त्यो कुरा भन्नुहुन्छ पनि। मेरो पृष्ठभूमिलाई हेऱ्यो भने पनि म एउटा लेखनबाट, पत्रकारिताबाट र एनआरएनकै पृष्ठभूमिलाई हेर्दाखेरि पनि मैले दुई कार्यकाल बसेर काम गरेँ। त्यो हिसाबले हेर्दा मैले एनआरएन युकेको महासचिवको रूपमा कुशल संयोजन गर्न सक्छु भन्ने म आफूलाई पनि लाग्छ।
तपाईँले एनआरएन कार्य समितिमा बसेर दुई कार्यकाल काम गर्नुभयो, कार्य समिति सदस्य रहनुभयो, सचिव भएर काम गर्नुभयो। त्यसपछि अघिल्लो निर्वाचनमा तपाईँ महासचिव पदमै निर्वाचन लड्नुभयो तर सफल हुन सक्नु भएन।
हजुर।
यसपटक फेरि महासचिवकै उम्मेदवार बन्नुभएको छ। एकपटक संस्थाका सदस्यहरूबाट तपाईँलाई त्यो जिम्मेवारी प्रदान नभएपछि फेरि पनि त्यही पदमा उम्मेदवार बन्ने त्यो कतिसम्म जायज कुरा छ अथवा त्यो कसरी तपाईँले त्यसलाई उचित ठान्नुभयो र यहाँसम्म आइपुग्नु?
अब अघिल्लो निर्वाचनतिर फर्केर हेर्दाखेरि मलाई जहिले पनि कस्तो भयो भने आफ्नो तयारीको हिसाबले निर्वाचनमुखी भएर म चाहिँ निर्वाचनमा आइसकेको पनि थिइनँ। तर जुन ढङ्गले आम जनसमुदायबाट मूल्याङ्कन भयो र चाहिँ मलाई चाहिँ आफूले मत प्राप्त गरेँ, त्यसले मलाई जहिले पनि त्यो एउटा जिम्मेवारी र अभिभारा सधैँ बाँकी रहे जस्तो लाग्यो। र यो एउटा यात्रा हो, यो यात्रा अपुरो यात्रा जस्तो एउटा इन्कम्प्लिट जर्नीको रूपमा मैले सधैँ लिएँ र निर्वाचनबाट मैले पराजय भोगिसकेपछि पनि म यो अभियानबाट कहिल्यै बाहिरिनँ र यो अभियानमै संलग्न रहेर मैले आफ्नो एउटा कन्स्ट्रक्टिभ हिसाबले कार्य समितिलाई सहयोग गर्ने सवालमा होला अथवा एनआर मुभमेन्टको समग्र मुभमेन्टलाई सहयोग गर्ने सघाउने सवालमा होला, म सधैँ सकारात्मक नै रहेँ र त्यही अभियानमा निरन्तर लागिरहेँ।
तपाईँ कार्य समितिमै पर्नु भएन, पछिल्लो 2 वर्षमा तपाईँले सघाउने कामहरू गरे भन्नु के गर्नुभयो?
जस्तो म निर्वाचन पश्चात आइसिसीले एउटा टास्क फोर्सको रूपमा विभिन्न ठाउँबाट विभिन्न एउटा व्यक्तिहरूलाई लिने चलन छ। त्यसमा मलाई दुईवटा टास्क फोर्समा एउटा जिम्मेवारी दिएको थियो, भाषा तथा साहित्य विभागको टास्क फोर्सको सदस्यको रूपमा र मिडिया विभागको सदस्यको रूपमा। त्यो टास्क फोर्समा रहेर मैले सक्रिय रूपमा टास्क फोर्सबाट निभाउनु पर्ने भूमिकाहरू निभाउँदै आएँ। खास भन्नुपर्दाखेरि त्यो दौरानमा चाहिँ मैले आइसिसी अन्तर्गत रहेर नै एनआरएन अभियानमा काम गरेँ।
त्यो हुन्छ। र यसपटकको बेलायतको एनआरएन निर्वाचनमा तपाईँको उम्मेदवारी धेरै महिना अगाडिदेखि नै चर्चामा आयो, प्रकाशमा आयो र त्योसँगै तपाईँ एउटा कुनै समूहमा लाग्नुभयो, तपाईँले प्यानल निर्माण गर्नुभयो भन्ने आरोप तपाईँका आलोचकहरूले लगाइरहेका छन्।
अब यो आलोचनाको लागि आलोचना त भइ नै राख्छ, तर हामीले सबै कुरालाई सकारात्मक रूपमै लिनुपर्छ। निर्वाचनमा आइसकेपछि साथ, समर्थन, सहयोग र सहकार्य पनि हुन्छ, त्यो स्वाभाविक कुरा हो। तर हामीले कुनै प्यानलै भनेर प्यानलको रूपमा दर्ता गरेर तपाईँको के अरे रजिस्टर भएर अथवा चाहिँ प्यानल छुट्याएर नै हामी डे वानदेखि लागेको पनि होइन। निर्वाचनमा लाग्दै गर्दा साथीहरू जोडिँदै आउनुभयो र हामीले जुन एउटा चाहिँ एनआरएनको एउटा कोर्स फेर्न सकिन्छ भनेर अगाडि आएका छन्, त्यो साथ र सहकार्य भन्ने कुरा निर्वाचनमा स्वाभाविक नै हो।
तर यसले संस्थालाई र यहाँको समग्र समुदायलाई चाहिँ कस्तो असर गर्ला? दुई पक्षबाट दुई टिमहरू जस्तो निर्वाचनमा देखिरहेको छ।
अब यसका दुवै पाटा हुन्छन् होइन, एउटा पोजिटिभ साइड र नेगेटिभ साइड पनि हुन्छ। समग्रमा हेर्दाखेरि हाम्रो समाज ध्रुवीकरणतिर नजाओस्, सामुदायिक हिसाबले होस् अथवा राजनैतिक हिसाबले होस्, यो एनआरएन भनेको विशुद्ध गैर राजनैतिक प्रकृतिको सामाजिक संस्था हो। त्यस कारणले ध्रुवीकरणको रूपमा जान हुँदैन भन्ने मलाई लाग्छ। यसरी जुन हिसाबमा आजको दिनसम्म आइएको छ, आइसकेपछि पनि हामीले यो निर्वाचनलाई अत्यन्तै सौहार्दपूर्ण ढङ्गले अगाडि लान सकिन्छ भन्ने विश्वास सँगसँगै मलाई छ।
हुन्छ। र अब एकपटक तपाईँको कार्ययोजनातर्फ तपाईँलाई डोराउन मन लाग्यो। तपाईँ एनआरएन युकेको महासचिव हुनुभयो भने तपाईँका प्राथमिकताहरू के के रहनेछन्, तपाईँले कसरी काम गर्नुहुनेछ, के योजना बनाउनु भएको छ?
अब मेरो घोषणा सभादेखि फर्किएर हेर्ने हो भने मैले एउटा प्रतिबद्धता पत्र पनि सार्वजनिक गरिसकेको छु कि महासचिवको रूपमा मेरो आफ्नो काम कर्तव्य र अधिकारमा निहित रहेर मलाई आफूले पाउने जिम्मेवारी कुशलतापूर्वक संयोजन गर्न सक्छु भन्ने कुरालाई त्यहाँ राखिएको छ। वास्तवमा महासचिवको रूपमा संयोजनकारी भूमिका नै रहन्छ। त्यो सवालमा हेर्दाखेरि एजेन्डाहरूको कुरा जहाँसम्म छ, यो एनआरएनमा चाहिँ हेर्नुहोस् अब धेरै संस्थागत सुधार गर्नुपर्ने आवश्यकता छ, संस्थागत संरचना नै बदल्नुपर्ने आवश्यकता छ। यो समयको परिवर्तनसँगै एनआरएनको पनि एउटा परिवर्तित मुद्दाहरू फेरिँदै आएका छन्। त्यस कारणले हामीले पुराना मुद्दाहरूलाई स्थापित गर्ने र परिवर्तनको रूपमा अगाडि आएका मुद्दाहरूलाई पनि कुन ढङ्गले अगाडि लैजाने भन्ने सवालमा हामी केन्द्रित हुनुपर्छ। अब पर्टिकुलरली अब विषयगत रूपमा भन्नुपर्दाखेरि हाम्रा दुईटा कुरा छन्। एउटा त नीतिगत तहमा, एउटा एडभोकेसी लेभलमा नेपाल सरकारसँग होला, अहिले हाम्रो नागरिकता इस्युको कुरा पनि अत्यन्तै एउटा क्रुसियल घडीमा आइपुगेको छ। यो कुराहरूलाई चाहिँ एउटा तार्किक निष्कर्षमा पुर्याउनु पर्नेछ। त्यसमा पनि मैले धेरै कलम चलाएको पनि छु, नजिकबाट बुझेको पनि छु। त्यस कारणले अब त्यो क्षेत्रमा पनि मेरो ज्ञान छ भन्ने म आफूलाई लाग्छ, आत्मविश्वास छ।
हुन्छ र त्यो छ। र जुन स्ट्राटेजिक लेभलका विषयहरू छन् तिनीहरू महत्त्वपूर्ण पनि छन्, तिनीहरूको फरक प्रसङ्ग छ। तर आम सर्वसाधारणले, आम साधारण सदस्यले एनआरएन प्रति को जुन धारणा राख्छन्, उनीहरूको संस्थाप्रतिको जुन गुनासो छ, जुन एउटा असन्तुष्टि छ, स्पष्ट रूपमा भन्दा एउटा खादा मालाको जुन प्रवृत्ति छ, आसन भाषणको जुन प्रवृत्ति छ, त्योप्रति आम सदस्यहरूमा चरम असन्तुष्टि छ, निराशा पनि छ। र तपाईँ महासचिव पदको उम्मेदवार हुनुहुन्छ र यदि निर्वाचित हुनुभयो भने तपाईँ ती विषयहरूलाई संयोजन गर्ने ठाउँमा पुग्नुहुन्छ। तपाईँसँग त्यो आत्मविश्वास छ अथवा तपाईँसँग केही प्रतिबद्धताहरू छन् त्यो विकृतिलाई र त्यो आम सर्वसाधारणहरूमाझ रहेको त्यो असन्तुष्टिलाई चिर्नको लागि तपाईँसँग केही त्यो आत्मबल तपाईँसँग छ?
मोर्गेज प्रोटेक्सन, बिल्डिङ र कन्टेन्ट्स इन्स्योरेन्स, लाइफ इन्स्योरेन्स र इन्कम प्रोटेक्सन। तपाईँ र तपाईँको परिवारलाई फाइनेन्सियली प्रोटेक्ट गर्न तपाईँको बजेट अनुसारको इन्स्योरेन्सको लागि हामीलाई सम्झनुहोस्। रेसिडेन्सियल वा commercial mortgages, first time buyer, buy to let तथा लेट टु बाई वा रिमोर्गेजेसको लागि तपाईँको सेवामा हामी हरदम समर्पित छौँ। आफ्नो शेषपछि आफ्नो सम्पत्ति कसलाई जाओस् भन्ने चाहनुहुन्छ? विल बनाउनुभयो? यदि छैन भने तपाईँको शेषपछि तपाईँले इच्छाएको व्यक्तिमा तपाईँको सम्पत्ति जाओस् भन्नको लागि हामी तपाईँलाई will create गर्न पनि मद्दत गर्न सक्छौँ। मोर्गेज, इन्स्योरेन्स, will, pension र इन्भेस्टमेन्ट, हरेक सेवा एउटै फाइनेन्सियल अफिसमा।
के तपाईँ आफूले मेहनत गरेर जम्मा गरेको रकम आफ्नो परिवारसम्म पुर्याउन चाहनुहुन्छ?
युकेबाट नेपालमा पैसा पठाउनुको लागि सजिलो र भरपर्दो माध्यम आइएमई लन्डन।
बेलायतदेखि नेपाल पैसा पठाउनको लागि हामी यो कम्पनी सञ्चालन गरेका छौँ विगत 15 वर्षदेखि। तपाईहरुले हाम्रो वेबसाइटमा गएर अथवा हाम्रो 02088660307 भन्ने नम्बरमा सम्पर्क गरेर बेलायतदेखि नेपालमा सजिलै पैसा पठाउन सक्नुहुनेछ र इमिडिएट हामीहरूको पेमेन्ट हुन्छ अथवा तपाईको एकाउन्टमा डिपोजिट पनि हुन्छ नेपालमा।
4 वर्षभन्दा बढी तपाईहरूको सेवामा 1 लाख भन्दा बढी ग्राहकहरूको विश्वास। युके र युरोपमा बिक्री तथा फ्री डेलिभरी, शुद्ध सुनको ग्यारेन्टी।
म त अनुग्रह ज्वेलरमा सुन तथा गहना किनेर ढुक्क छु। अनि तपाईँ नि?
Anugraha Jewellers.
For the fun lovers and the business trippers, the sun lovers and the romance seekers. Choose a flight that suits your style and make any long-haul trip truly worthwhile. We have the best consolidated flight deals for you, so pick from hundreds of hotels and airlines for great value. Travel around the world with ease today. Visit travelconsole.co.uk or call us on 020 8810 0707. Travel Console, where journeys matter.
अवश्य ध्रुवजी, म त्यो एउटा दृढ आत्मबलको साथ म आएको छु। तपाईँले भने जस्तै खादा, माला, भाषण, आसन, यो सवालमा मेरो आफ्नो पनि राय त्यही नै हो कि अब जस्तो चाहिँ पब्लिकमा एउटा वितृष्णा छ, म आफूमा पनि त्यो वितृष्णा छ। त्यस कारणले म आफैमा त्यो कुरादेखि म चाहिँ एउटा चाहिँ वितृष्णा लिएर बसेको छु भने त्यसलाई मैले उत्साहित गर्छु जस्तो त मलाई पटक्कै लाग्दैन। मैले त्यसलाई निरुत्साहित गर्ने र मिनिमाइज गर्ने एकदम मेरो प्रयास रहनेछ। किनभने वास्तवमा एजेन्डा र मुद्दामा केन्द्रित नभइकन अहिले एउटा सोअफको प्रवृत्ति देखाउने मात्रै भएको छ। त्यस कारणले आउटकममा, डेलिभरीमा, तपाईँको इम्प्लिमेन्टेसनमा, कार्यान्वयनमा धेरै सभा सेमिनारहरू भए, सभा सम्मेलनहरू भए, घोषणापत्रहरू तपाईँको चाहिँ त्यसबाट चाहिँ जारी भयो। त्यसले चाहिँ कार्यान्वयन पक्ष चाहिँ असाध्यै फितलो मात्रै भएको हुँदा पब्लिकले चाहिँ के अपेक्षा गरेको छ भने यसको चाहिँ नतिजामा के भइराखेको छ कार्यक्रमहरूको भन्नेतर्फ हामी केन्द्रित हुनुपर्छ, न कि कार्यक्रमको सो अफ कस्तो भयो भन्ने कुरामा हामी जानुपर्छ भन्ने मलाई लाग्दैन। त्यस कारणले म यो कुरा चिर्न सक्छु भन्ने मलाई विश्वास छ।
तर यो निर्वाचनको मुखमा जुनसुकै उम्मेदवारले पनि यस्तो आत्मविश्वास प्रकट गरिरहनुहुन्छ, प्रतिबद्धता पनि गर्नुहुन्छ, तर निर्वाचित भइसकेपछि त्यो अहिलेसम्म देख्न पाइएको छैन। तपाईँ आफै पनि कार्यसमितिमा बसेर दुई कार्यकाल काम गरिसक्नु भएको छ। अहिलेको टिमबाट, तपाईँहरूको टिमबाट अहिले जे जस्ता उम्मेदवारहरू मैदानमा देखिएका छन्, उनीहरूबाट यसपटक गरिएका प्रतिबद्धताहरू पुरा हुन्छन् भनेर हामीहरूले कसरी विश्वास गर्न सक्छौँ?
मैले त साथीहरूसँग सहकार्य गर्दा पनि एउटा कुरा के भने टिम फर चेन्ज भनेको छु, उत्साहित पनि छु सहकार्य गर्न आउनुभएको साथीहरूसँग हेर्दाखेरि। अब सबैले एउटै धारको रिप्रेजेन्ट गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। किनभने यो सधैँ एउटै रोग हाम्रो समाज सधैँ एउटा नामको भोको रहिराख्यो अनि हामीले आफ्नो नाम मात्रै पब्लिसिटीमा ल्याउने कुरामा मात्रै केन्द्रित भयौँ कि भन्ने चाहिँ मलाई सधैँ लागिरहेको छ। र जो साथीहरू सहकार्यमा आउनुभएको छ उहाँहरूलाई हेर्दा उहाँहरूको विभिन्न फिल्डबाट आउनुभएको छ र तपाईँको एउटा यङ ऊर्जावान साथीहरूको साथ छ। हामीले यो कुरालाई ऱ्याडिकल्ली चेन्ज गर्न सक्छौँ, साँच्चीकै चेन्ज गर्नुपर्छ र this is the team for change भन्ने मलाई विश्वास छ।
र अर्को कुरा, एनआरएन 1.5 दशक भयो, 2 दशक हुन लाग्यो भनिन्छ, एनआरएन अब सबैको साझा संस्था पनि भनिन्छ, तर अहिले पनि विश्वकै सबभन्दा ठुलो एनसिसी बन्दा पनि बेलायतमा एनआरएन कुल नेपालीहरूको कुल कम्युनिटीमा जति सङ्ख्या छ त्यसको 10% पनि संस्थाको सदस्य बन्न सकेको छैन। भनेपछि यो समुदायमा जान किन सक्दैन? यो साझा संस्था भनेर नारा लगाइरहने तर आफ्नै समुदायमा समुदायका सदस्यहरूसँग पुग्न नसक्ने कारण चाहिँ के हो?
अब यो वास्तवमा तपाईँले एकदमै महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। सामुदायिक तहमा एउटा जनताको सुख दुःखको सारथी बनेर एनआरएन जानुपर्ने हो।
त्यो तहसम्म पुग्न सकेको छैन। त्यो नसक्दाखेरि नै यो वितृष्णाको कुरा आएको हो होइन। त्यस कारणले हामीले सामुदायिक तहमा गएर विभिन्न प्लेटफर्महरू खडा गरेर यत्रो बेलायतमा 300-400 सङ्घ संस्थाहरू छन् भनिन्छ, सङ्घ संस्थाहरूसँगको सहकार्यलाई हेर्ने हो भने एकदमै चाहिँ हामी त्यो सवालमा एकदमै फितलो भएका छौँ। र एनआरएनको प्लेटफर्म सङ्घ संस्थादेखि लिएर सामुदायिक तहसम्म उनीहरूलाई पनि सक्रिय तुल्याउँदै हामीले सबै तपाईँको चाहिँ समाजका प्रत्येक वर्ग, बुद्धिजीवी, पेसा क्षेत्र हरेक कुरालाई चाहिँ समेटेर युवा, महिला सबैलाई चाहिँ एउटा एनआरएनको प्लेटफर्म प्रदान पनि गर्नुपर्छ। उनीहरूलाई एनआरएनमा सक्रिय पनि तुल्याउनुपर्छ, किनभने उनीहरू सामुदायिक लेभलमा त आफै पनि सक्रिय छन् त। त्यसमा एनआरएनले चाहिँ गर्न नसकेको एउटा संयोजन, कोअर्डिनेसनकै ल्याकिङ हो भन्ने मलाई लाग्छ। हामीले त्यो कोअर्डिनेसन मात्रै राम्रोसँग गर्न सक्यो भने स्वतःस्फूर्त रूपमा काम पनि हुँदै जान्छ र काम हुँदै गइसकेपछि जब नतिजा आउँछ स्वतःस्फूर्त रूपमा मान्छेको एनआरएनप्रतिको आकर्षण पनि बढ्छ। र अर्को कुरा यस सँगसँगै जोड्न पर्ने कुरा के छ भने हामीले चाहिँ एनआरएनको महत्त्वलाई पनि आम पब्लिकले पनि बुझिदिनु पर्यो होइन। मुभमेन्टको हिसाबले, रिकग्निसनको हिसाबले नेपाल सरकारको कुरा होला अथवा चाहिँ एउटा आधिकारिक निकायसँग चाहिँ डिल गर्ने सवालमा एनआरएनको अर्को विकल्प छैन। अहिले अल्टरनेटिभ नै नभएको अवस्था हो। हामीले केही पात्र र प्रवृत्तिहरूको चाहिँ एउटा खराब आचरणको कारणले समग्र अभियानलाई चाहिँ हामीले एउटा डाउनग्रेड गर्न नमिल्ने अवस्था छ। त्यस कारणले यो कुरा पब्लिकले पनि बुझ्नु पर्यो भन्ने मलाई लाग्छ।
हुन्छ, र तपाईँका समर्थकहरूले अहिले तपाईँको चुनावी अभियानका क्रममा तपाईँलाई एनआरएनभित्र एकजना बौद्धिक व्यक्तित्वका रूपमा उनीहरूले तपाईँको पक्षमा प्रचार प्रसार गरिरहेको पनि देखिन्छ र तपाईँलाई त्यसरी अगाडि सारिरहेको देखिन्छ। तपाईँ एकजना पत्रकार हुनुहुन्छ, एकजना कवि पनि हुनुहुन्छ, एकाडेमिक ब्याकग्राउन्ड पनि छ तपाईँसँग। तपाईँहरू जस्तो वर्गको मान्छे एनआरएनमा कम छन्, उनीहरूको प्रतिनिधित्व छैन र उनीहरू यो अभियानमा समेटिन सकेका छैनन्। जो पहिला समेटेका थिए उनीहरू पनि यहाँ बस्न नसकेर बाहिरिसकेका छन् भन्ने एउटा आम बुझाइ छ र त्यो वास्तविकता पनि हो। यो पाटोतर्फ तपाईँहरू जस्तो वर्गको मानिसहरूको सहभागिताले यो पक्षलाई चाहिँ कसरी प्रभावित पार्छ जस्तो लाग्छ तपाईँलाई?
वास्तवमा म आफूलाई एउटा बुद्धिजीवी अथवा बौद्धिक भनेर म आफै चित्रण त नगरौँ, तर मभन्दा पनि धेरै बौद्धिक व्यक्तित्वहरू यो समाजमा हुनुहुन्छ। यो बेलायतको नेपाली समाजमा तपाईँको एकदम उच्च तहमा पुगेका प्रोफेसर, डाक्टर, तपाईँको चाहिँ पेसागत रूपमा पनि उपल्लो तहसम्म पुगेर अन्तर्राष्ट्रिय क्षेत्रमा पनि एउटा चाहिँ कानुनी रूपमा होस् अथवा एकाडेमिक रूपमा होस् योगदान पुर्याइसकेका व्यक्तित्वहरू एनआरएन मुभमेन्टभन्दा अहिले बाहिर हुनुहुन्छ। त्यसमा यो सबभन्दा महत्त्वपूर्ण तपाईँले प्रश्न उठाउनुभयो, यो हाम्रो चाहिँ के भने एकाडेमिक व्यक्तित्वहरू किन बाहिरिएका छन् भन्ने कुराको आन्सर धेरै मान्छेलाई थाहा पनि छ। तर मेरो चाहना के छ भने म यो अहिलेको अभियानको दौरानमा पनि विभिन्न युनिभर्सिटीमा पुगेको छु, नेपाली प्रोफेसरहरूसँग भेटघाट छलफल गरेको छु। अब कतिपय एजेन्डाहरू छलफलको विषय पनि छ, उहाँहरूलाई संस्थामा आउनुपर्छ, किनभने यो संस्थाको अर्को विकल्प केही पनि छैन। उहाँहरू पनि यो संस्थामा आएर उहाँहरूले योगदान दिनुपर्छ, दिने खालको वातावरण हामीले सिर्जना गर्नुपर्छ। त्यस कारणले एनआरएनले कुनै स्तरीय कार्यक्रम पस्किन सकेको छैन, एउटा डेलिभरी, एउटा आउटकमको हिसाबले, नतिजाको हिसाबले काम भइराखेको छैन। अघि तपाईँले उठाए जस्तो उही खादा, माला, भाषण, एयरपोर्ट पिकअप, फोटो, फेसबुक यसैमा मात्रै केन्द्रित भएको छ। यसदेखि यो प्रबुद्ध वर्ग पनि एउटा चाहिँ कस्तो भने एकदम उनीहरूलाई वाक्क लागेको अवस्था हो। हामीले अबदेखि मैले त के भनेको छु भने
तपाईँसँग त्यस्ता केही योजनाहरू, ठोस योजनाहरू अथवा केही छन् त्यो वर्गले जसले तपाईँलाई अहिले हेर्दै हुनुहुन्छ, तपाईँले के भन्न चाहनुहुन्छ, तपाईँसँग के त्यस्ता कार्ययोजनाहरू छन् उनीहरूलाई आकर्षित गर्नको लागि?
होइन, मैले चाहिँ भन्नुहोस् भने तपाईँको चाहिँ जस्तो बुद्धिजीवीहरूको कुरा भयो, हामीले एउटा बुद्धिजीवी परिषद गठन गरेर अब तत्कालै हामी जोडेरै जाउँ न, नागरिकता इस्युको कुरालाई हेरौँ। भोलि बिहान हामी कार्यसमिति निर्वाचित भइसकेपछि मेरो चाहना के भने खालि काठमाडौँमा गएर मन्त्रीलाई एउटा ज्ञापन पत्र देखायो, तपाईँको चाहिँ फोटो खिच्यो, फेसबुकमा हाल्यो गरेर चाहिँ सकिराखेको अवस्था छ। लबिङ राम्रोसँग हुन सकेको छैन। तुरुन्तै हामीले कार्यदल गठन गर्नुपर्नेछ। कार्यदल गठन गर्नको लागि त्यो क्षेत्रका विज्ञहरूलाई हामीले ल्याएर कार्यदल गठन गरेर उनीहरूले चाहिँ त्यो क्षेत्रमा डिल गरून्। हामी सबै, म आफै जानेको छु हरेक क्षेत्र भन्ने कुरा हुँदैन। एक्सपर्टिजहरूलाई हामीले ल्याउनुपर्छ र उनीहरूलाई लगाउनुपर्छ। उनीहरू एकदम एनआरएनमा आएर काम गर्नको लागि इच्छुक पनि छन्। त्यो वातावरणको सिर्जना गर्ने हामीले हो, उनीहरूलाई हामीले इज्जत दिन सक्नु पनि पर्यो होइन।
हुन्छ, र यो तपाईँले भन्नु प्रसङ्ग कोट्याए जस्तै यो एनआरएनमा धेरै मिडियाबाजी मात्रै छ, सस्तो प्रचारका लागि मात्रै कामहरू देखाउने, फोटो खिच्ने, फेसबुकमा राख्ने मै नेतृत्व तहबाट नै त्योमा केन्द्रित भयो जस्तो, फोकस भयो जस्तो देखिन्छ भनिएको छ। तपाईँ आफै पनि सेतोपाटी अनलाइन जस्तो राष्ट्रिय एउटा मिडियाको युरोप संयोजकका रूपमा कार्यरत हुनुहुन्छ धेरै वर्षदेखि। तपाईँको यो प्रतिको धारणा के छ?
अब मिडियाबाजीको कुरा गर्दा अब यससँग धेरै कुराहरू जोडिन आउँछन्। तपाईँले पत्रकारिताको प्रश्न उठाइसक्नुभयो। सेतोपाटी नेपालको एउटा मूलधारको राष्ट्रिय पत्रिकामा, डिजिटल पत्रिकामा म युरोपको संयोजक पनि छु होइन। हामीले हाम्रो क्याम्पेनलाई अथवा मुभमेन्टलाई जहिले पनि एउटा स्तरीय मिडिया क्याम्पेनमा जानुपर्छ भन्ने मलाई लाग्छ मिडियाको सवालमा हेर्दाखेरि। अब सस्तो मिडियाबाजीको कुरा गर्दा अहिले यसले समाजमा धेरै तपाईँको चाहिँ दिग्भ्रमित गर्ने कामहरू भएको छ। हामी त्यो तहमा कहिल्यै पनि जाँदैनौँ। हामी आफ्नो मिडिया क्याम्पेनलाई एउटा स्तरीय ढङ्गमै लैजान्छौँ। र अब पत्रकारिताको कुरा गर्दा मैले त विगत झन्डै 3 महिनादेखि एउटा पत्रकारितामा ब्रेक पनि लिएको छु, किनभने सँगै उम्मेदवार र सँगै पत्रकार बनिरहन सकिँदैन। नैतिकताको कुरा पनि यहाँनिर आउँछ, एथिक्सको कुराहरू आउँछ, कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा आउँछ भनेर नै मैले एउटा चाहिँ ब्रेक लिएर एकछिन रोकेर म चुनावी अभियानमै लागिराखेको अवस्था हो मेरो आफ्नो पर्सनल सवालमा हेर्दा। र मिडियाबाजीको कुरा गर्दा अघि मैले त्यो कुरा जोडिसकेँ। अब हामीले सस्तो प्रचारवादीमा ध्यान दिने होइन, कार्य समितिमा निर्वाचन भइसकेपछि होस् अथवा हामी त्यो निर्वाचनको डेसम्म पुग्ने जुन अभियानको दौरानमा होस्, हामी सस्तो मिडियाबाजीमा विश्वास गर्दैनौँ र सस्तो मिडियाबाजीका अनर्गल प्रचारहरू पनि बाहिर आइरहेका छन्। हामीले त्यसलाई एकदमै व्यवस्था गर्दै हामी एकदम क्षितिजको एउटा चाहिँ तपाईँको होराइजनलाई हेरेर हामी अब्जेक्टिभ्समा केन्द्रित भएर लागेका छौँ र त्यसरी नै लाग्छौँ।
हुन्छ फणीन्द्रजी, हामी कार्यक्रमको अन्त्यमा छौँ र अबको केही दिनभित्रै एनआरएन युकेको निर्वाचन हुँदैछ, जहाँ झन्डै 14,000 13,500भन्दा बढी मतदाताले तपाईँको महासचिव भएर सेवा गर्ने आकाङ्क्षामा पनि मतदान गर्दै हुनुहुन्छ। तपाईँको पक्षमा मतदान गर्नको लागि अथवा समग्र एनआरएन अभियानको विषयमा तपाईँले आम मतदातामाझ कसरी अपिल गर्न चाहनुहुन्छ?
अब सर्वप्रथम त मैले आम मतदातालाई म निर्वाचनमा एउटा उम्मेदवारको रूपमा आइसकेपछि मलाई मतदान गरेर मलाई मेरो विजयलाई सुनिश्चित गरिदिनुहोस्, मैले यहाँहरूको अपेक्षामा एउटा तुषारापात हुन दिने छैन भन्ने प्रतिबद्धता तपाईँहरूसँग चाहिँ गर्न चाहन्छु। मेरो नैतिकता र इमान्दारिताले भ्याएसम्म, मेरो बुद्धि बर्कतले सकेसम्म मैले चाहिँ यो एनआरएनको लागि चाहिँ एकदमै सकारात्मक योगदान गर्नेछु भन्ने कुरा मैले यहाँहरूलाई बताउने कुरा भयो। अरू धेरै कुराहरू आम दर्शकहरूले, मतदाताहरूले हेर्ने कुरा पनि हो कि मेरो प्रोफाइललाई हेरेर तपाईँहरूले चाहिँ मूल्याङ्कन गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। मैले अरू उम्मेदवारको बारेमा बोल्न पर्ने आवश्यकता केही छैन। मैले मेरो भिजन, मेरो एजेन्डा, मेरो ज्ञान, सिप र क्षमतालाई अगाडि सारेको छु। यो कुरामा तपाईँहरूले विश्वास गरिदिनुहोस् भन्ने मैले हार्दिक अनुनय अनुरोध गर्दछु।
हवस् त फणीन्द्रजी, तपाईँको उम्मेदवारीको लागि हामी हार्दिक शुभकामना दिन्छौँ। तपाईँलाई सफलता हासिल होस् र हाम्रो कार्यक्रमको निमन्त्रणालाई स्वीकार गरिदिनु भयो, यहाँसम्म आएर आफ्ना विचारहरू राखिदिनु भयो, यसका लागि म तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हार्दिक धन्यवाद ध्रुवजी, तपाईँहरूले मलाई यो समय उपलब्ध गराउनु भयो र आम जनसमुदायसम्म पुग्ने एउटा माध्यमको रूपमा यहाँ आउन पाएँ। र अन्त्यमा जाँदा जाँदै सेप्टेम्बर 14मा निर्वाचनको मिति तोकिएको छ र बुथहरू निर्धारण भइसकेका छन्। सबैलाई एउटा छुट्टी फुर्सद मिलाएर त्यस दिन मतदानको लागि चाहिँ आइदिनु हुन र आफ्नो चाहिँ एउटा मतदान भनेको आफ्नो विचार, आफ्नो थट र ओपिनियन हो, यसको अत्यन्तै महत्त्व हुन्छ। यसलाई चाहिँ तपाईँहरूले त्यो महत्त्वलाई बुझेर तपाईँहरूको चाहिँ एउटा चाहिँ अभिमत जाहेर गर्नुहुन पनि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
हस्, धन्यवाद। हवस् त दर्शकवृन्द, आजको लागि कार्यक्रम एनआरएन निर्वाचन विशेषको समय सकिएको छ। हामीले एनआरएन युकेका महासचिव पदका उम्मेद्वार फणीन्द्र भट्टराईजीसँग छलफल गऱ्यौँ। कार्यक्रमप्रतिका प्रतिक्रिया र सल्लाह सुझावहरू हामीलाई पठाउनुहोला। हवस् त, नमस्कार।
This program is brought to you by A-Star Financial Solutions UK, IME London, Internet-based secure remittance. Sponsored by Travel Console, Anugraha Jewelers, The Palace Aldershot, Chinese Oriental Supermarket Aldershot.